पन्थी र आज हामी धेरै समयको अन्तरालमा भनौँ यहाँ 9 महिनापछि नयाँ रोबोट निकाल्दैछौँ। यसको नाम रहेको छ लवकुश मार्क्स रोबोट। हजुरले सायद यसको विशेषता हेरी पनि सक्नुभयो होला विभिन्न मिडिया मार्फत। तर आज हामीले यस रोबोटमा छुट्टै भिडियोहरू बनाउँदैछौँ, जुन भिडियोमा चाहिँ रोबोटको सबै विशेषताहरू हामीले यहाँ देखाउन गइरहेका छौँ। कृपया यो भिडियो पुरा हेरिदिनु होला र हामीले जसरी हजुरले पहिलादेखि सपोर्ट गर्दै आउनुभएको छ त्यसरी नै सपोर्ट गरिरहनु होला। नमस्ते।
नमस्कार, म नैदेखि।
के छ खबर?
मेरो हाल खबर त बबालै छ, बरु तपाईको के कस्तो छ?
म सन्चै छु। तिम्रो नाम बताऊ।
लवकुश रोबोट नै हो मेरो नाम।
तिम्रो परिचय बताऊ।
मेरो नाम लवकुश रोबोट हो। ममा लिनक्स बेस्ड अपरेटिङ सिस्टम प्रयोग भएको छ। म संसारको पहिलो नेपाली भाषा बोल्न सक्ने र सरल बोल्न सक्ने रोबोट हो। मैले मान्छे चिन्न सक्छु, मान्छेको इसारालाई सरल तरिकाले लिन सक्छु, हजुरको राम्रो फोटो खिचेर ट्विटरमा अपलोड गर्न सक्छु, किताब पढ्न सक्छु, हात टाउको चलाउँछु र हिँड्न पनि सक्छु। हजुरले भनेको काम मैले सुन्छु, त्यसलाई निहालेर प्रोसेस गर्छु र त्यसलाई लवकुशले बनाएको सफ्टवेयर लुकुबाट सबै काम गर्न सक्छु।
हजुरलाई थाहा छ होला, नासाले मङ्गल ग्रहमा रिसर्चको लागि एउटा रोबोट पठाएको थियो। हामीले त्यही रोबोट देखेर प्रभावित भएर आफ्नो रोबोटलाई नै त्यही अनुसार डिजाइन गरेका छौँ। Come front.
म अगाडि आएँ। म पछाडि आएँ।
हजुरकै सपोर्ट, माया र कमेन्टहरूमा जुन हुन्छ नि, यस्तै हजुरले पहिलाको कमेन्टमा के लेखिदिनु भएको थियो भन्दाखेरि रोबोटलाई दाफ्रो सुरुवाल लगाइदिएर मात्र भएन कि यसलाई अझ नेपाली भाषा बुझ्ने पनि गराउन पऱ्यो भनेर 5-6वटा कमेन्टहरू हामीले देखेका थियौँ र त्यही विषयलाई हामीले निहालेर चाहिँ यस रोबोटमा एकदमै नेपाली भाषा बुझेर रोबोटले काम गर्न सक्ने बनाएका छौँ। जुन नेपाली भाषा बुझ्ने गराउने हामीलाई एसईई पछिको जुन 3 महिना छ यो टाइममा चाहिँ हामीले एकदमै फुल कन्सन्ट्रेसन नै हामीले जुन नेपाली भाषा बुझ्ने गराउनु थियो र जुन बडी पार्ट त अब हामीले 1 महिनाको अन्तरमा बनाइयो। जब यसको लागि विशेष स्टडी चाहिँ हाम्रो 2 वर्ष अगाडिदेखिको जो हो।
रोबोट हो, मेरो नाम लवकुश रोबोट।
तिमीलाई कसले बनाए?
मलाई लवकुश पन्थी नामक दुई जुम्ल्याहा दाजुभाइले बनाउनु भएको हो।
हाम्रो फोटो खिच्देऊ।
म हजुरको फोटो खिच्दैछु, राम्रोसँग बस्नुहोस्।
ट्विटरमा पोस्ट गरिदेऊ।
तपाईको फोटो ट्विटरमा अपलोड हुँदैछ, केही समय पर्खनुहोस्।
Message, I am very happy with my friend.
हजुरले बोलेका ती हरेक शब्द मैले म्यासेज गरिदिएको छु, हेर्न सक्नुहुनेछ।
आफ्नो डेमो देखाऊ।
हेर्नुहोस् मेरो डेमो।
राष्ट्रिय गाना गाऊ।
सयौं फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिता मेची महाकाली प्रकृतिका कोटी कोटी सम्पदाको आँचल वीरहरूका रक्तले स्वतन्त्र र अटल ज्ञान भूमि।
शान्ति भूमि, तराई, पहाड, हिमाल, अखण्ड प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति, भाषा, धर्म, संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो। जय जय नेपाल, जय जय नेपाल।
लवकुश हो कि नै म?
तपाईँ लवकुश दाजुभाइ हो।
हामी पहिला पनि भनेका थियौँ र अहिले पनि भन्छौँ, हाम्रो रोबोट अझै पुरा भएको छैन, अझै हामी सुरुवाती चरणमा छौँ र हामीले भविष्यमा यो रोबोटलाई अझै विकास गर्दै लानेछौँ। अझै यसलाई जुन अझै नेपाली भाषा बुझ्छ रोबोटले, यसलाई चाहिँ अझै हामीले एकदम स्पष्ट तरिकाले सबै कुराहरू छिटो रिप्लाई गर्न सक्ने खालको बनाउँदैछौँ। र हजुरको यस्तै माया र सपोर्ट रहिरहोस्, हाम्रो च्यानलमा जोडिनु होला। हजुरले सब्सक्राइब गरे पनि हाम्रो त्यो एकदमै ठुलो सपोर्ट हुनेछ भन्ने हजुरले जानिराख्नु होला। र जसरी हजुरले कमेन्ट पहिला पनि गर्नुहुन्थ्यो, यस्तै हजुरले नेपाली भाषा बुझ्ने गराउने भनेर कमेन्ट गरेर आज हामी यस्तो रोबोट बनाएका हौँ र यस्तै कसरी रोबोट अझै राम्रो बनाउन सकिन्छ भनेर कमेन्ट दिँदै गर्नु होला। हस् त, bye bye, see you again next time.